ल यहाँ हेर्ने भ्युवर्सहरूलाई के भनिदिनु चाहनुहुन्छ? तपाईँलाई भेटिहालेँ, यसो भिडियो नबनाऊँ भन्दा तपाईँसँग देख्नु बित्तिकै बनाउनु मन लागिहाल्छ हो।
अब के हो, बिहान भएन। भेरी भेरी गुड मर्निङ भन्न चाहन्छु।
भन्नु भन्नु, भेरी भेरी गुड मर्निङ भन्नु चाहनुहुन्छ। अहिले चाहिँ तपाईँ कहाँ जानुभएको?
ए दुध पुऱ्याउनु हो।
ड्युटी हाम्रो दाको है।
ड्युटी।
हुन्छ, म पनि एकछिन बेसी गएको।
कस्तो हरेस लाग्दो रहेछ बेसी बेसी भनेको।
मेन रिजन त्यहाँनिर चाहिँ के गर्नु गएको भन्दा खोइ अब पैसा यसरी यसरी पैसा चाहिँ अब टक्कसँगले यसरी अब यसमा कति छ के छ मलाई थाहा भएन होइन, टक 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 गनेर बाबाले यो चाहिँ त्यहाँ पुऱ्याएर आइज भनेर मलाई भन्नुभयो हो।
चाहिँ
25 तारिक चाहिँ मेडिकल।
छिर्यो भने चाहिँ आशा।
लुगा गइनस् स्कुल तिमीहरूको चाहिँ छुट्टी? चिल्ड्रेन्स डे हो, स्टुडेन्टहरू चिल्ड्रेन्स डे मनाउनु नआएको ए यस्तो छ नि त। ल अहिले आउँछु म। ल म चाहिँ अब दोकान आइपुगिसकेको छु होइन,
यस्तै हो, दोकानमा बसेको बसी दोकानमा दुई चार रुपियाँ भए पनि कमाउनु पर्छ, के गर्नु, बेकारी एउटै साधन छ दोकान, दोकान चलाएन भने के गर्नु।
यस्तै छ है।
त्यही सबैलाई आइदिनुहोस् तपाईँहरू पनि।
कुन चाहिँ लुगामा देखेको थियो मैले? माशाल्लाह, वो लड़की का कपड़ा मेरे को पता नहीं है ना, इसलिए माशाल्लाह माशाल्लाह वो कितना सुंदर दिखता है यार, उसका सुंदरता का बयान मैं कैसे करूँ यार, इतना माशाल्लाह इतना माशाल्लाह दिखता है वो। जे भने नि लोक भाका साह्रै नै राम्रो हो। ल त गाइज नुहाइधुवाइ गरियो, अब एकछिन घाममा बस्नुपर्छ because engine गाडीमा हो, इन्जिन गाडीमा तिमीलाई लैजान्छु म इन्जिन गाडीमा। जो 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 गुरुजी, जो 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 गुरुजी, जो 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 जो। यो मुख देख्नु हुँदैछ होइन? यी भैँसी किराएको जस्तो फ्यार्लक्क र फुर्लुक हुँदो रहेछ। हो सेम भैँसी किरा है, फ्यार्लक फ्यार्लक हुँदो। आँगन भिजाइदिनु भएको त अब। गाइस म त मार्कीले अलपत्र छलपत्र भइरहेको छु त यहाँ, अलपत्र छलपत्र भइरहेको छु। के भएको यस्तो आजभोलि अब चिसो बढेर होला हौ है, मलाई त्यस्तो लाग्छ क्या। अन्त मैले चाहिँ अब भिडियो चाहिँ अब अस्तिको दिन बनाएको थिएँ, त्यो भिडियोको चाहिँ अब चारवटा नभनेको मेन मेन भाग जुन चाहिँ अब मैले स्क्रिप्ट या अलिकति स्क्रिप्टेड बनाएको थिएँ नि त, त्यही भिडियो नै डिलिट भएछ भनौँ न फाइलबाट। मैले डाइरेक्ट त्यो भिडियो चाहिँ ट्रान्सफर डाइरेक्ट म्याकबुकमा गरेको थिएँ होइन, डाइरेक्ट कट अफ भएछ त्यो भिडियो चारवटा मेन मेन। अनि त्यही भएर चाहिँ त्यो अपलोड नगर्नु पाएर चाहिँ आज फेरि भ्लग सुरुवात गर्दैछु है। तपाईँहरूले यसो हेरेर साथ सपोर्ट दिनु होला। अनि सम्पूर्णलाई welcome back to Sampang vlog. अब बिहानको दृश्य यस्तो छ, हाम्रो देप्पा जङ्गल जाँदै रहेछ। बस्नु जानुभएको देप्पा? हजुर म उहीँ आएको, भाउजू भएकोमा गएको, भाउजू भएकोमा गएको यहाँ। अन्त मेन भिडियो चारवटा थियो, त्यही भिडियो डिलिट भएछ होइन, त्यही भएर चाहिँ त्यो भिडियो मैले पोस्ट गर्नु पाएको छुइनँ। अन्त पोस्ट गर्नु पाएको छुइनँ अनि के अन्त मेन भिडियो अब चारवटा मेन मेन भिडियो डिलिट भइदिएपछि त भुत्रा हुन्छ होइन, हुँदैन नि। ल गाइस सम्पूर्णलाई welcome back to तपाईँहरूको च्यानल, मेरो च्यानल एउटै हो, त्यही भएर welcome back. म चाहिँ यहाँ आएको भाउजूकोमा अलिकति खोइ बाबाले के भन्यो भने नि त यहाँ आएको। अन्त हाम्रो बाबा सायद सिलगढी जान्छ होला, त्यही भएर पैसा भन्दै थियो। म भाउजू थियो भने ए हुन्छ भाउजू, धन्यवाद, thank you. ल त अहिले चाहिँ फिलहाल अब मैले त्यहाँ पैसा निकालेको थिएँ बिहान हाम्रो आन्टीले होइन, त्यो पैसा चाहिँ मैले निकालेर आइसकेँ। किनभने हाम्रो ऊ आमा यस्तो स्पिड नहिँड्नु है। अन्त त्यही पैसा चाहिँ लिनु गएको थिएँ। अब तल मलाई चाहिँ बेसीतिर जा भन्दै थियो, त्यो बेसीतिर जानु पर्ला, अब के काम छ बेसी पुगेर आइज भनेर यसो बिहानै हो उठेर मुखसुख धोएर यसो चिया नास्ता गरेको हुँदैन। बिहानदेखिको काम ब्याट कहाँ तल बेसी चाहिँ अब
पैसा पुरा राखिदियो हो
हजुर
बडालाई कि बाबा भोलि आउँछ अरे भन्नु हो।
हजुर हजुर हुन्छ। हजुर नाना, तपाईँलाई सोध्नु हुँदैछ यहाँनिर, तपाईँलाई लाखौँ जनताले हेर्नु हुँदैछ, के भन्नु चाहनुहुन्छ?
लाखौँ जनता होइन,
छिटो लाखौँ जनताले हेरिरहेको छ, तपाईँलाई के भन्नु चाहनुहुन्छ?
तिम्रो चिऱ्यो भने त हेर्दैछ।
अँ छिटो लाखौँ जनताले हेरिरहेको छ, के भन्नु चाहनुहुन्छ भनेको?
तँ उयो गरेको यो कुन चाहिँ लाइफ गरेको तैँले?
अँ लाइभ हुँदैछ। टेलिपोस्ट।
टेलिपोस्ट
अँ छिटो न, हेरिरहेको छ यहाँ, के भन्नु चाहनुहुन्छ अरे? कति साह्रो जागारिलो भन्दैछ यहाँनिर हो। मै भन्छ अब ल्या पत्याउँदैन, अब हेर्नु पत्याउँदैन है तपाईँहरूलाई त, यस्तो राम्रो भनिदिँदा
दौरा चिर्दा यति साह्रो ला भन्छ।
अन्त भन्छ नि। अन्त अब अहिले त्यस्तो खास गर्दैन नि त,
कसैलाई कामको कमी छ भने हाम्रो घरमा आउनुहोस् भन्दैन,
कामको कमी छ भन्छ।
जबलेस हुनेहरू हाम्रो घरमा आउनु भन्छ दौरा चिर्नु।
अन्त यहाँ हाम्रो त्यहाँनिर चाहिँ त्यो चाहिँ हो हाम्रो सुन्तला। ल अब तल पुगेर मेरो फुलहरू चाहिँ एउटै करलको भयो भने तर फुल्नु चाहिँ फुल्यो यार गाइस, हेर्नु फुल्यो एउटै करलकै, तर सबै येल्लो येल्लो हो। ल यहाँ हेर्ने भ्युवर्सहरूलाई के भनिदिनु चाहनुहुन्छ? तपाईँलाई भेटिहालेँ, यसो भिडियो नबनाऊँ भन्दा तपाईँसँग देख्नु बित्तिकै बनाउनु मन लागिहाल्छ हो।
अब के हो, बिहान भयो होइन? भेरी भेरी गुड मर्निङ भन्न चाहन्छु।
भन्नु भन्नु, भेरी भेरी गुड मर्निङ भन्नु चाहनुहुन्छ। अहिले चाहिँ तपाईँ कहाँ जानुभएको?
दुध पुऱ्याउनु गएको।
ड्युटी हाम्रो दाको है।
ए ड्युटी।
हुन्छ, म पनि एकछिन बेसी गएको।
त्यो हरेस लाग्दैन अरे बेसी भनेको।
ल दाजु बाई बाई, मेरोबाट पनि गुड मर्निङ तपाईँलाई।
तल बारी। ल
ल बारी होइन हौ, त्यहाँ अलिकति मान्छेसँग काम छ, बडासँग काम छ कि मान्छे हो, बडासँग काम छ, त्यही भएर गएको।
ए ल।
हुन्छ दादा, हुन्छ दादा जानु। ल त गाइज, अब भन्दाखेरि चाहिँ म अब हिँडिसकेको छु हो। अन्त तपाईँहरूलाई अब के को दृश्य देखाइदिउँ भन्दै थिएँ। अब मेरो घर जाने बाटो यतापट्टि यसरी हिँड्दाखेरि चाहिँ यता साइडमा अब टक्क तपाईँको लेफ्ट साइडमा सुन्तला चाहिँ यसरी बलेछ। अब यो चाहिँ दादाको हो फेरि हो। अन्त अब फेरि राइट साइड टाउको यता फर्काउनु भयो भने यहाँनिर मैला जस्तो देख्नुहुन्छ कि, तर यो हुनु चाहिँ मैला चाहिँ होइन। अब सञ्जीव गुरुजी, अब दाजु खासमा भन्छ दाजु पहिलादेखि आउँथ्यो, उहाँले चाहिँ अब यहाँनिर यसरी बोतलहरू थुपार्नु हुँदैछ, च्याप्ला फलामहरू थुपार्नु हुँदैछ। सञ्जीव गुरुजीको यो चाहिँ मैला होइन फेरि, यो चाहिँ च्याप्ला फलामहरू हो, बोतल च्याप्ला फलाम। अब को कसको घरमा यसो छ भने चाहिँ you can sell, अलिकति पैसा त आउँछ, हाम्रो पनि छैन अब बोतल सोतल business, this is called side business, coming money from. अहिले इङ्ग्लिस बोल्न थाल्यो भने त यार फाँडी हुन्छ क्या फेरि, म जित्छु क्या इङ्ग्लिस बोल्नु, फेरि मलाई सक्दैन क्या। मेन रिजन त्यहाँनिर चाहिँ के गर्नु गएको भन्दाखेरि खोइ अब पैसा यसरी यसरी पैसा चाहिँ अब टक्कसँगले यसरी, अब यसमा कति छ के छ मलाई थाहा भएन होइन, टक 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 गनेर बाबाले यो चाहिँ त्यहाँ पुऱ्याएर आइज भनेर मलाई भन्नुभयो हो। अन्त यसरी नै अब मेरो हातमा गोजीमा यसरी पैसा आउने भए चाहिँ दामी हुन्थ्यो। खोइ त नापिस नापिसबाट पाउँछस् भने जस्तो क्या गाइस। ल अब म भन्दाखेरि चाहिँ म गएको है, यो पैसा चाहिँ मैले तल बडालाई दिएर आउनु पर्ने हुन्छ है। अन्त त्यति हो। ल अब म भन्दाखेरि चाहिँ जाँदैछु, बाटो चाहिँ यस्तै घना जङ्गलहरू छ, बाघ चितुवा भालुहरू चाहिँ हाम्रो यहाँनिर आउँदैन, किनभने मै बाघ जस्तो छु, मै भालु जस्तो छु, मै अर्जिङ्गर जस्तो छु, घन्टा आउँछ भालु घाँस ल्याएर गएको त हो। को ने बे? ए दादा पो रहेछ।
कहाँ गएको?
म एकछिन बेसी गएको नि दादा, बाबाले पठाउनु भएर हो, घाँस लिएर आउनुभएको।
किन?
अन्त यत्तिको परिश्रमिक हुनुपर्छ मान्छे भएपछि है गाइज। ल चिनाजाना दाजु हो होइन, यत्तिको परिश्रमिक हुनुपर्छ। अब दुःख स्ट्रगल भन्ने कुराहरू अब अहिले यो जेनेरेसनमा आएर चाहिँ मान्छेले प्याटक्कै गर्दैन यस्तो हो, किनभने अब टक्क पलाइटी मारेर भात पनि त्यहीँ आयोस्, सब्जी पनि त्यहीँ आयोस् होइन, सिएमटिएस भन्ने जेनेरेसन छ, अन्त यस्तो स्ट्रगल त भुत्रा नि गर्दैन। ल अहिले भन्दाखेरि चाहिँ म बडा घर आएपछि बडा घर चाहिँ यता साइडमा हो, यहाँनिर हो। पैसा दिएर फ्याट्टै पैसा दिएर म फर्किएको छु। बडा थियो भने सर सर बडा छैन क्या हो? ए हुनुहुन्न नाना, यो पैसा पठाइदिनु भएको थियो, पैसा 1000 बाबाले पठाइदिनु भएको। ल अहिले भन्दाखेरि चाहिँ अब यहाँ आइपुगिसकेको छु म। कहाँ जानुभएछ नाना? ए लानु यो पैसा, माथिबाट पठाइदिनु भएको, बाबा भोलि आउनुहुन्छ अरे भनिदिनु हाम्रो बाबालाई, बडालाई।
भ्लग बनाउँदैछ क्या वाला मान्छेलाई।
छिटो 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 निक्ल्यो। हुन्छ गएला नाना। ल अहिले चाहिँ फिलहाल अब म यहाँनिर यति कामको लागि आएको थिएँ, त्यहाँ माथिबाट होइन पैसा दियो, अब मेरो काम सकियो होइन। म चाहिँ अब यहाँबाट जान्छु। अब त्यो माथि डाँडाबाट आएको एक्लै कराउँदै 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 यो फर्स्टको टुप्पो देख्नु हुँदैछ होइन, यो टुप्पो फर्स्टको यता साइडको त्यहाँबाट आएको कि कता हो, अर्को डाँडा हो कि त्यो डाँडा हो? त्यो डाँडा हो, फर्स्टको डाँडा हो। त्यहाँ माथिबाट आएको एक्लै कराउँदै कराउँदै जङ्गलको बाटो। अन्त अब फेरि जान्छु म है। ल गाइज मेरो काम एउटा त भयो होइन। अन्त अब बाबा आज चाहिँ सिलगढी जानु हुँदैछ, अन्त अब म चाहिँ घरमा सायद यता त्यता गर्नुपर्छ होला हो, त्यति नै भन्छु। ल यहाँनिर टक्क भाइको घरमा आइपुगेको छु। अब भाइको घरमा चाहिँ यहाँ चिया नुनको चिया भए पनि खाएर लाग्छु। ओ काले भाइ उठ है भाइ, चिया खाइदिनु न नुनको भए पनि। सर सर के कुडो भाइ, ओ भाइ बाजे भन्थ्यौ त्यो। ल यहाँ भाइको घरमा आइपुगिसकेको छु। अब यहाँनिर चाहिँ अलिकति नुनको चिया भए पनि चिनीको चिया भए पनि खाएर चाहिँ लाग्दिने हो। ल गाइज बस्दै गर्नु ल यहाँनिर मेरो भाइले पनि लौरे ट्राई गर्दैछु होइन भाइ, राम्ररी गर। 25 तारिक चाहिँ मेडिकल।
छिर्यो भने चाहिँ आस्छ।
अरे नर्भस किन हुनु, अब सबै हात सात भाँचेको छैन, यता त्यता छैन भने त राम्रै हुन्छ हौ। ल गाइस, सो गाइज अहिले चाहिँ फिलहाल अब म आइपुगिसकेको छु घर होइन। होइन देमा के गर्नुभएको देमा? यता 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 लु अब गरिदिनु न लु। कसलाई हेर्ने मान्छेलाई भन्नु न। हाम्रो नानाले दामी उयो बनाउँदो रहेछ है, के भन्छ चिप्स, पिरो चिप्स होइन नाना? कतिवटा प्याकिङ भयो नाना? 20वटा। यो चाहिँ हाम्रो नानाले बनाउनुहुन्छ घरमा एकदम। अब बजार सजारबाट लिएको भन्दा त घरमा एकदम दामी मिठो प्रकारले बनाउँछ हाम्रो नानाले यहाँनिर चाहिँ। सो गाइज तपाईँहरूलाई चाहिँ के भन्न चाहेँ भन्दाखेरि चाहिँ म चाहिँ अब तल बेसीदेखिको आइपुगेँ घरमा होइन। अन्त यहाँ घरमा चाहिँ अब मेरो केही कामहरू छ, किनभने घरमा कोही हुनुहुन्न, बाबा पनि अब सिलगढी जानुभयो, आन्टी अब आन्टीकै काममा होइन। अन्त मेरो लुगाहरू चाहिँ लटसप थुप्रिरहेछ, लगायो राख्यो लगायो राख्यो, धोइदिने मान्छे छैन, अन्त आफै धुनु पऱ्यो नि। लटसप लुगाहरू त टन्नै छ, त्यही भएर त्यो धुनुपर्छ। साबुन लिन्छु म, दोकान जाँदैछु। यहाँ विके दाई, विके दाई हेरिदिने मान्छेलाई यसो केही भयो भने भनिदिनु।
ए म भर्खरै दाउरा लिएर आएको नि।
ए दाउरा लिएर कहाँदेखिको ल्याउनु भएको?
सुक्खामा यो तल देउराली।
सुक्खामा गाडीमा?
कहाँ हो दिल्ली ल्याउँछु म अहिले लिएर।
ए दिल्ली जानुहुन्छ ल्याउनु?
अन्त 8-9 दिनमा हेर्दा 8 दिनमा
ए स्कुटीमै यहीँ छोडिदिइरहेको छ त अन्त, खै निक्लिँदैन त कुदाउनु अन्त अब यत्तिकै।
आयो। कहाँ हिजो बेलुका बेलुका गयो नि मन्जुर बजार।
ए कुदाउनु हुँदैछ?
यहाँ हिँड्नु अप्ठ्यारो भयो मान्छेहरूलाई घाँसहरूले त्यहाँ राखिदिएको।
अँ हुन्छ,
तेल पनि हुनु पऱ्यो नि त।
अँ हुन्छ हुन्छ।
कहाँ बित्थामा कुदाइरहनु है।
अँ के भयो युहान? अन्त मेरो त्यही लुगा धुने काम छ। अब गाउँठाउँ हरेस छ गाइज, मेरो चाहिँ साथीभाइ छैन नि त को पनि, अघि नै भनिहालेँ काम गर्न जान्छ कोही कहाँ जान्छ हो। त्यही भएको कारणले चाहिँ अब यसो तपाईँहरूलाई शब्द राखिदिएको नि मैले। भाउजू कहाँ जानुभएको? ए आज चिल्ड्रेन्स डेको हो साँच्ची नै, प्यारेन्ट्सहरू जाँदो रहेछ फटाफट।
अन्त म चाहिँ लुगा धुनु साबुन लिनु गएको पर दोकान हो। भाउजू दा कहाँ जानुभयो? ए ल म चाहिँ दोकान आइपुगिसकेपछि मेरो चाहिँ अब लुगा धुने कामहरू छ होइन, लुगा सुगा धुन्छु। अन्त त्यहाँबाट टक्क लाउने लुगै छैन यार, यो लुगा लगाएर कति बसिसकेँ। के चाहिँ भयो, के चाहिँ भयो, हँ के चाहिँ भयो भन्नु त,
नदेखाउ भयो नि, बहुत कुछ भएको छ, नदेखाउ।
के चाहिँ भएको छ लु भन्नु न यहाँ। ए
यो फुल देखाउने भाइ।
सयपत्री फुल भन्नुभएको देखाइदिइरहेको छु। दसैँ त सकियो, दसैँ पनि सकियो, त्यो पनि अब काटेर राख्नु नि त्यो, जाँदैनछ नि दाजु प्रोग्राममा। तँलाई त बहिनीले बोलाएको छ अरे त अन्त होइन? लुगा गइनस् स्कुल तिमीहरूको चाहिँ छुट्टी? चिल्ड्रेन्स डे हो, स्टुडेन्ट भएर चिल्ड्रेन्स डे मनाउनु नआएको? ए यस्तो छ अन्त। ल अहिले आउँछु म। ल म चाहिँ अब दोकान आइपुगिसकेको छु होइन। अब यहाँबाट चाहिँ मैले साबुन, दादा साबुन दिनु मलाई, साबुन लुगा धुने साबुन।
कस्तो
के गर्नु गएछ अब नुहाउने साबुनहरू लाँदिनँ, यो लुगा धुनु छ कि दाजु?
नुहाउने साबुनहरू तपाईँहरूले
त्यही भएर एउटा सर्फ पनि 30 रुपियाँ, 30 रुपियाँ हुन्छ मेरो हो, 30 रुपियाँ हुन्छ।
कुन चाहिँ
ल यहाँ दाजु हेर्नेलाई के भनिदिनुहुन्छ यसो, तपाईँलाई हेर्ने मानिसलाई के भनिदिनुहुन्छ?
कसले?
हेर्दैछ यहाँनिर, के भनिदिनुहुन्छ?
यस्तै हो, दोकानमा बसेको बसी दोकानमा दुई चार रुपियाँ भए पनि कमाउनु पर्छ, के गर्नु, बेकारी एउटै साधन छ दोकान, दोकान चलाएन भने के गर्नु?
यस्तै छ है।
त्यही सबैलाई आइदिनुहोस् तपाईँहरू पनि मेरो दोकानमा सबै कुरोको सुविधाहरू छ, उपलब्ध छ।
आइदिनुहोस्। अब भन्दा नि अब गएर लुगा धुनुपर्ने छ। लुगा कसरी धुँदो रहेछु म त्यो तपाईँहरूलाई देखाइदिन्छु है, हेर्नु होला है। लुगा चाहिँ अब कसरी चाहिँ धुनुपर्छ भनेर चाहिँ अब म देखाइदिन्छु तपाईँहरूलाई। कला, खतरा लुगा धुने कला चाहिँ अब मेरोमा हिडन ट्यालेन्ट छ क्या, लुगा धुने हिडन ट्यालेन्टहरू चाहिँ अब सबलाई देखाउनु हुँदैन नि त, तर स्पेसियली तपाईँहरूको लागि चाहिँ म मेरो लुकेको हिडन ट्यालेन्टहरू चाहिँ देखाइदिने यसो मौका पाइरहेको छु है। चिप्स हाम्रो देमाको नानाले बनाउनुहुन्छ, दोकानमा पठाउनुहुन्छ नि त। ल अब घरमा गएर चाहिँ म तपाईँहरूलाई मेरो हिडन ट्यालेन्ट, लुगा धुने हिडन ट्यालेन्ट चाहिँ देखाइदिन्छु है। ल बस्नु होला। माशाल्लाह, वो लड़की का कपड़ा मेरे को पता नहीं है ना, इसलिए माशाल्लाह माशाल्लाह वो कितना सुंदर दिखता है यार, उसका सुंदरता का बयान मैं कैसे करूँ यार, इतना माशाल्लाह इतना माशाल्लाह दिखता है वो, दिखने में साला माधुरी दीक्षित जैसा दिखता है, चलने में वो क्या बोलूँ, चलने में वो नोरा फतेही जैसा चलता है, उसका लुक्स, ए उसका आँख का लुक्स ऐश्वर्या का जैसा है। आमा हाम्रो मामले यहाँनिर पानी लाउनु हुँदो रहेछ है, के गर्ने यस्तै छ।
पानी यस्तो रहेछ।
हाम्रो माम सबलाई भनिदिइहाल्नु त, यसरी पानी लगाइदिनुहोस् भनेर भनिदिनु त लालु पातेमा।
फुलमा यसरी पानी लाउनु पर्छ, तब चाहिँ राम्रो हुन्छ।
तब चाहिँ है झलमल्ल यसरी फुल दिन्छ तपाईँहरूको घरमा पनि,
फुल दिन्छ, फुल फुल्यो भने खुसी हुन्छ।
खुसी हुन्छ है। यो ट्याप्पै टिपेर है, है
भगवान्लाई चढाउनु पर्छ।
मन परेको फुल यसो तपाईँहरूले टिपेर भगवान्लाई चढाइदिनु अरे। यहाँनिर पुसाइ फेरि निक्लिनु, पुसाइ कहाँ जानुभयो?
यस म एकदम पल्लो गाउँ गएको नानी।
पल्लो गाउँ जानुभएको? ल अब यसरी नै गफ हान्दै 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 अब पर गाउँदेखिको म चाहिँ अब मेरो घरतर्फ आइपुगिसकेको छु होइन। अन्त अब तपाईँहरूलाई भनौँ भने अब त्यहाँ त्यही लुगा भिजाएर आएछु, दुइटा जस्तो पेन्ट छ होला, अन्त ट्र्याक छ होला, चारवटा जस्तो बेस्ट, अरू पनि छ धुनुपर्ने, तर एकदम जोस जागर भन्ने लुगा धुनु जत्तिको अल्छी चाहिँ नि कहीँ पनि लाग्दैन यार। म साँच्चै भनेको यस्तो अल्छी लाग्छ कि ल घोट्दा घोट्दा हुन्छ कि बढी
कहाँबाट?
दोकान गएर आएको नि बढी घोट्दा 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 घोट्दा। हजुर हजुर भन्नु नि त,
हेलो, अन्त कहाँबाट आएको?
दोकान गएर आएको लुगा धुम भनेर साबुन लिएर।
ए हो, ल ल।
हजुर हुन्छ हुन्छ त, भन्नु केही थियो भने भन्नुहोस्, यसो हेरिदिने महानुभाव। अब हजारौँ सङ्ख्या
हाम्रो भाइ सरोजलाई चाहिँ डरलाग्दो सब्सक्राइब गरिदिनु है, डरलाग्दो सब्सक्राइब गरिदिनु चाहिँ लाखौँजना करोडौँजना चाहिँ सब्सक्राइबर पुग्योस्, लखपति होस्।
डरलाग्दो। आम्मा, यत्तिको दिन्छ नि त दाले है। हुन्छ, धन्यवाद दादा। अब यसरी नै माया साथ सपोर्ट गाउँठाउँको दाजुकोबाट पाइरहेको छु होइन। अब यसरी नै माया साथ सपोर्ट देखाइदिँदै गर्नु होला तपाईँहरूले पनि। प्रिय मेरो नेपाली दाजुभाइ, तपाईँहरूलाई यही भन्दै अहिले अब म मेरो मन्जिल आइपुगिसकेँ। लुगा कसरी धुने भनेर चाहिँ तपाईँहरूलाई मैले दिन्छु भनेको छु त है। टिप्स एन्ड ट्रिक्स गाइज। अब मिलाउँ न सेटअपलाई पहिला। यहाँ बाल्टी राख्नु पऱ्यो होइन, टक्क यहाँ बाल्टी राख्नु पऱ्यो। यो चाहिँ अब मेरो लुगा धुने ढुङ्गा। अब अरूकोमा त वासिङ मसिन छ होला, यहाँनिर त खुद आफू वासिङ मसिन हो, ड्याङ ड्याङ धुइन्छ। अब लगाइ अब भन्दाखेरि चाहिँ लुगाहरू धोइसकेको छु मैले हो। अब के गर्नु हो, अब चाहिँ नुहाइँदै गर्छ। अब यो लुगा त अघि अघि त फेरेको हो, अन्त यही लगाउँछु नुहाइँदै गरेर नुहाइँदै हानिदिन्छु ल।
ए अँ भयो भयो।
ल है गाइज, हामी चाहिँ अब यहाँनिर यी बाटोको काम भइहालेको छ अलिअलि हो, त्यसलाई हल्की निकालिदिनु पर्ने अरे हो।
लो है गाइस,
यी हामी चाहिँ म र अरू छ यता देखाइदिउ त साथी, माथि हाम्रो बाटो बनिँदैछ होइन।
यहाँबाट चाहिँ अब हाम्रो गाउँको बाटो चाहिँ सल ल ल ल ल हुँदैछ हो। ठुल्ठुलो टेन्डमहरू पनि आएको छ। लु जीविता खोइ काम नगरेर कहाँ बसिरहेको लु न हौ।
अब अहिले चाहिँ फिलहाल काम गर्ने अब यहाँ म र जीविता छौँ। ऊ हाम्रो जीविता चाहिँ अहिले रेस्ट गरेको, म पनि भर्खर ऊ यहाँ यति यति बिछाइसक्यौँ।
जीविता
कन्ट्र्याक्टरले हामीलाई है।
अब ऊ माथि हुँदैछ हाम्रो।
माथि यता आउँदैछ हो। सुपरभाइजर चाहिँ यता म हो। केटाहरूलाई काम गराउनु पर्ने चाहिँ जिम्मेवारी मेरोमा छ।
तलसम्म नि कहिले सक्नु है भनिदिइहाल त पार्टनर। यहाँ हाम्रो
खै हाम्रो यहाँनिर आधी उधी लेबरहरू आउनु हुँदैछ।
लेबर ढिलो भयो क्या है,
यस्तो छ हाम्रो गाउँको मन्जु डाँडा गाउँ चाहिँ।
तेरो ढिलो लेबर आउनेहरूको 500 रुपियाँ काटिन्छ अरे, छिटो आउनु अरे 500 रुपियाँ कट हान्छ अरे नि।
हाम्रो डाँडामा बसेर हावा खाने हाम्रो भ्यू चाहिँ यस्तो छ। यहाँ एउटा यस्तो यता माथि रुम देख्छ, यहाँ एउटा यस्तो रमाइलो देख्छ, यहाँ तल्लो गाउँ छ।
खै खै दिउँ अपडेट। ल अब यहाँनिर चाहिँ बाटोसाटो यी हामीले भर्खर अब यो के भन्छ यसलाई प्रेमिसिङ हुँदैछ। अन्त यहाँनिर हामी साथी दाजु हो, अन्त म चाहिँ डाइरेक्ट घरबाट अब यही बाटोको काम पाइहालेँ। ल है छिटो आउनु पऱ्यो, 500 रुपियाँ कट हुन्छ अरे, यहाँनिर ढिलो भइसकिसक्यो। कतिजना साथी पार्टनर हामी यहाँनिर काम गर्ने भनिदिइहाल त, छिटो भनिदिइहाल त,
गर्नुपर्ने भयो त मामा।
गर्नुपर्ने भयो त है।
ऊ तल हेर ट्रकमा ड्याम्मै छ झन् त।
अनि हामी त अलिक अब यसो ढिलो ढिलो गर्ने वर्कर्सहरू हो नि त, उनीहरू चाहिँ अलिक छिटो फास्ट एन्ड फ्युरियस छ क्या। हाम्रो वेपनहरू चाहिँ यस्तो छ, काम सुरु तडक तडक ओह्रालो जान्छ कि त्यो उकालो आउँछ हौ, ओह्रालो।
खिच्दै हुँदैन मजाको हाल्नु न।
अनि त्यही त है, घुट्टु टुट्टु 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 ल हेर्नु यहाँनिर देखाइदिन्छ यसो। यसलाई के भएको भन्छ अरे? कतै बहुत सानो हुँदो रहेछ यार। अगाडिको चाहिँ फेरि यात्रो हेर्नु न आमा। जो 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 गुरुजी म पनि जान्छु। जो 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 गुरुजी जो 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 गुरुजी जो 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 जो। ए यार भुइँमा यस्तो गर्नु, भुइँमा यस्तोहरू पनि झारिदिँदो रहेछ नि त, ल्याम्मै भुइँमा झारिदिइहाल्यो नि।
ए यस्तो रहेछ नि त। ल जो जो गुरुजी जो भयो गुरुजी यो। ए अब स्टप हो यसको।
Paper machine.
हेर्नु न आमामा यत्रो बिक्ने के के हो है त्यसको त्यो के मेसिन रे?
यो पेपर मेसिन हो, Paper machine.
Paper machine भनेको चाहिँ के गर्छ यसले?
यो पिच गर्नको लागि बाटोको। नमस्ते सर।
ओइ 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 माधुरी यस्तो रहेछ नि त्यसको कामहरू चाहिँ। यहाँ पनि छ त अन्त फेरि स्ट्रिङ अन्त। ओ गुरुजी यसले चाहिँ के गर्छ अन्त? अगाडि पनि छ। हजुर
यो हो माल कम्ती।
ज्यादी बनाउने। कन्फ्युज यो गाडी त कन्फ्युज रहेछ नि त अन्त। अब यसको चाहिँ मुख पनि फेरि भैँसी गिराएको जस्तो हुँदो रहेछ क्या है, फर्लाक फुर्लुक पल्टिन। मिसिलेहरू मिलाउने पो रे त हौ, छोड्नु, मिसेलेहरू मिलाउने पो रे त।
पेपर मेसिनहरू।
अँ पेपर मेसिन मिसालेहरू मिलाउने। यो मुख देख्नु हुँदैछ होइन यी भैँसी गिराएको जस्तो फ्यार्लक र फुर्लुक हुँदो रहेछ क्या। हो सेम भैँसी गिरा है, फ्यार्लक फ्यार्लक हुँदो। ल पेपर मेसिन हेरे हाम्रो यहाँ गाउँको चाहिँ अब पटापट बाटो
फर्स्ट टाइम आएको हाम्रो गाउँमा है मेसिन।
बाटो पटापट अब अहिले प्रिपेयर हुँदैछ, रिपेयर हो। कब से पिच होना सुरु करेगा?
हाँ जी, मेरे को तो कुछ पता नहीं है जी, मैं तो
यो त यत्तिकै माटो लगाएकै छोडिदिएका होला होइन, ऊपर से माटो लगाया पिच तो पता नहीं कब आएगा होइन।
कुछ पता नहीं है।
होला होला जस्तो मात्रै करेगा है, मान्छेको चिउ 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 मात्रै बनाएका जस्तो है, यति छोडिदिएका है त्यहाँदेखि के होगा? वैसा तो नहीं होगा।
नहीं, हम इतना वो नहीं है, हम तो गाड़ी का बता सकता है। गाड़ी का, हाँ, गाड़ी का कुछ हो गया, गाड़ी चला।
ये गाड़ी को बता सकता है। कौन सा गाड़ी? ये गाड़ी वाला?
नहीं नहीं, ये वो गाड़ी है, मेरा छोटा गाड़ी है।
ये सेतो वाला कहाँ से आया आप?
हम लोग कर्सियांग से आया जी।
हाँ खरसाङ से काम करने के लिए,
हाँ जी, काम करने के लिए पता नहीं है, हम लोग कॉन्ट्रैक्टर आया हुआ है, देखने के लिए आया काम।
देखने के लिए आया। माथिबाट माटो मात्रै बिछाता है, त्यहाँबाट पिच त कहिले आता है आता है नहीं पता है ना।
आएगा,
आउँदैन होला हौ, आउँछ जस्तो छैन, आउँछ
आउँछ आउँछ। किन आउनु?
आउँछ जस्तो छैन, माटो मात्रै माथिबाट ल्याम्मै बिछाइन्छ हो। एक वर्ष टङ्गै लगाउँछ होला है, त्यस्तो नगरौँ। ल जु साथी जु,
मिलाउने होला हौ यो।
हुन्छ गयो ल।
के हो यो भन्दैछु मामा?
त्यो बाटोको उयो मिलाउने। ल यसो तपाईँहरूलाई अपडेट दिनु पर्दा चाहिँ अब त्यति रहेछ। दुईवटा या तिनवटा स्ट्रिङ भएको गाडी अब तपाईँहरूले देख्नुभएको थियो हेर्नु न, उयो स्ट्रिङ यता स्ट्रिङ। इन्जिन गाडीमा हो, इन्जिन गाडीमा तिमीलाई लैजान्छु म इन्जिन गाडीमा। जाने भने चाहिँ ल आऊ है, सुलुङ लुङ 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 बग्दियो भने त है कस्तो नर्भस हुन्छ होला है यो गाडी है। केले चाहिँ कताबाट चाहिँ रोक्ने होला अन्त। इन्जिन गाडीमा हो, हेर्नु न अन्त इन्जिन गाडीमा मैले लोलर किनिसकेको छु, इन्जिन गाडीमा जाने भए जाउँ। अल्छी लाग्दो भयो यार गाइज। अब अहिले चाहिँ म यहाँ गाउँ आइरहेको छु, गाउँमा यसो बाटोसाटो रिपेयर हुँदो रहेछ, नुहाइधुवाइ गरेर अब रेस्ट गरिदिउँ भनेको त झन् अल्छी लाग्दो भयो क्या। अनि त्यही भएर यो इन्जिन गाडीमा बाटो प्रिपेयर हुँदैछ, लाग्दिन्छु यार। सम्पूर्ण मेरो नेपाली दाजुभाइलाई चाहिँ आजको भिडियो चाहिँ के कसो लाग्यो है, यसो हेरेर साथ सपोर्ट दिनुभएको छ भने धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट दिँदै गर्नुहोला। र आजको भिडियो चाहिँ म यहाँ आएर इन्डअप गर्दैछु, किन भन्दाखेरि चाहिँ अब प्रायः जस्तो मेरो भिडियो एन्डिङ अरू जग्गामा हुन्छ नि त, अन्त आज चाहिँ यहाँ आएर एन्डिङ गर्दैछु। र मेरो साथमा चाहिँ कान्छी बच्चा कुकुर पनि लिएर आएको थिएँ साथी, यसो डर हुँदैन भनेर, त्यही भएर म चाहिँ यहाँ आइपुगेँ। त बाटोमा आउँदा चाहिँ कुडै कुडो लाग्यो यहाँनिर, त्यही भएर अहिले केलाउँदैछु अब, किनभने मलाई भिडियो इन्डअपै यहाँ आएर गर्नु मन लाग्यो नि त, त्यही भएर अब यहाँ कुडै कुडो लाग्यो। अन्त म चाहिँ आज अलिक अर्कै प्रकारले दिउँ न भिडियो इन्डअप भनेर चाहिँ म यहाँ आइरहेको छु अँध्यारोमा। हेर्नु न, अन्त अँध्यारोमा आएर यहाँ फोन बालेर, फोनको फ्ल्यास लाइट बालेर तपाईँहरूसँग यसो गफ गर्दैछु है। हेर्ने तपाईँहरूले चाहिँ पछि हेरिदिँदै गर्नु है मेरो पछि। ल कोही उभिएको त छैन होइन, यो उभिरहेछ, उभिएकोहरू त छैन होला नि त, उभिहाल्छ नि यहाँनिर त ठङ ठङ उभिन्छ भन्ने सुनेको छु कि। मेरो भिडियो चाहिँ म यहीँ आएर इन्डअप गर्नु मन लाग्यो नि त गाइज हो, त्यही भएर अब भिडियो चाहिँ म मेरो कान्छी देख्नु हुँदैछ, यहीँ छ, यहीँ छ बच्चा, यहीँ छ, यहीँ छ न, हेर्छ तल पनि भ्युवर्सले, यहीँ छ, यहीँ छ छिटो। ए मेरो साथी बच्चा यो, मेरो बच्चा है, यसको नाम चाहिँ कान्छी, यसलाई लिएर आएको थिएँ। साथीहरू अब भनेको कुकुरै घुमाउनु पर्ने हो त। ल है त गाइज, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब आजको भिडियो पनि यहीँसम्म समाप्त भयो है। अन्त तपाईँहरूलाई के कसो लाग्यो हेरेर साथ सपोर्ट दिनु होला, माया दिनु होला है। अनि त्यस्तै अब दामी दामी भिडियो चाहिँ म ल्याउँदै गर्छु। र आजको मेरो दिन चाहिँ यसरी नै बित्यो हो। अन्त तपाईँहरूलाई के कसो लाग्यो, thanks for watching. नयाँ हुनुहुन्छ भने सब्सक्राइब सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि जतिले पनि सपोर्ट गरिदिनु हुँदैछ तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र है त गाइज, बिदा मागेँ मैले फोन चाहिँ यसरी लगाएर हो। अब भिडियोको माध्यम तपाईँहरूलाई के कसो लाग्यो है, thanks for watching. अब म चाहिँ यस्तो भयङ्कर खतरनाक जग्गामा आएर हिँड्दा हान्दैछु भिडियो है। ल है त गाइज, बाई बाई, फेरि भेट्दै गर्नुपर्छ अर्को भ्लगमा।